आमाको हातले पस्किएको अन्तिम घाँस खाँदै गर्दा छोराको आँखामा सपना थियो, तर आमाको आँखामा आँसु थियो। विदेश जाने रहर उसको थिएन, उसले त केवल परिस्थितिबाट हार खाएको थियो। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, गृह अतिथि, हातमा कपी र कलम लिएर दुधका दुध पानीका पानी छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, शिक्षक वर्ग र यहाँ उपस्थित सम्पूर्ण प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरूमा मेरो न्यानो अभिवादन। आज यस माफद्वारा आयोजित वाद विवाद प्रतियोगितामा वैदेशिक पलायन एक आवश्यकता कि बाध्यता भन्ने शीर्षकको पक्ष अर्थात् वैदेशिक पलायन एक बाध्यता हो भन्ने शीर्षकमा म आफ्नो धारणा राख्न उपस्थित भएको छु। महोदय, आवश्यकता र बाध्यता बीच निकै नै ठुलो अन्तर रहेको छ। आवश्यकता भनेको विकासका लागि रोजिएको बाटो हो, तर बाध्यता भनेको कुनै पनि विकल्प नपाएर रोज्नु परेको बाटो हो। मेरा पूर्ववक्ता मित्रले वैदेशिक पलायन एक आवश्यकता हो भनेर धेरै नै गुणगान गाउनुभयो, तर म उहाँलाई सोध्न चाहन्छु, यदि वास्तवमै वैदेशिक पलायन आवश्यकता भएका भए आज किन लाखौँ नेपाली युवाहरू आफ्नो परिवार र मातृभूमिलाई छोड्दा आँसु बगाउँछन्? किन चाडपर्वमा आफ्नो घरलाई सम्झेर धुरु धुरु रुन्छन्? र किन फेरि अवसर पाए भने नेपाल फर्किन चाहन्छन्? महोदय, यसको उत्तर स्पष्ट रहेको छ। वैदेशिक पलायन आवश्यकता होइन, एक बाध्यता हो। धेरै मानिसले भनेको सुनिरहेको छु, विदेशबाट रेमिटेन्स आउँछ, त्यसैले यो आवश्यक छ। तर म उहाँहरूलाई सोध्न चाहन्छु, के कुनै पनि देशले आफ्नो युवालाई विदेश पठाएर समृद्ध बन्न सक्छ? पक्कै नै सक्दैन। यदि देशका सक्षम, ऊर्जावान र सृजनशील व्यक्ति नै देशमा रहेनन् भने देशको विकास कसले गर्ने? नयाँ उद्योग सञ्चालन कसले गर्ने? नयाँ आविष्कार कसले गर्ने? र राष्ट्रिय निर्माणको जिम्मेवारी कसले बोक्ने? के पशुपतिको बाँदर आएर यो सबै काम गरिदिन्छ? पक्कै नै गरिदिँदैन। महोदय, आज गाउँहरू युवाविहीन बन्दै गइरहेको छ। वृद्ध आमा बुबाहरू आफ्नो छोराछोरीको पर्खाइमा एक्लै जीवन यापन गरिरहेका छन्। हाम्रो देशलाई कृषिको ठुलो सम्भावना भएको देश भनिन्छ, तर त्यही कृषिका माध्यम खेतबारीहरू आज बाँझो हुँदै गइरहेका छन्। यो वैदेशिक पलायनको पीडादायी यथार्थ हो। महोदय, अझै पनि तपाईँलाई वैदेशिक पलायन एक आवश्यकता हो भनेर लाग्छ भने म यसको एक उदाहरणको रूपमा उभिएको छु। जब म सानो थिएँ तब आमाले जाँतो चलाइरहेको बेला मलाई पनि चलाउन रहर लाग्थ्यो। मैले धेरै पटक कोसिस गरेँ, तर आमाले भन्नुहुन्थ्यो, नचलाऊ बाबु, तिमी सानै छौ, तिम्रा हात कमला छन्, त्यसमा ठेला पर्छन्। तर जब अब म युवा अवस्थामा पुगिरहेको छु, मलाई मेरो जीवनको चक्रले घुमाएर विदेशतिर जान बाध्य बनाइरहेको छ। मेरो आमाको काख, बुबाको हात र दादा दिदीको मायाबाट टाढिन बाध्य बनाइरहेको छ। महोदय, विदेश जाने हरेक व्यक्तिले सफलता प्राप्त गर्छ भन्ने हुँदैन। धेरै नेपालीहरूले श्रम, शोषण, दुर्घटना र अन्य समस्याहरू भोग्नु परिरहेको छ र अन्यले त आफ्नो ज्यान पनि गुमाउनु परेको छ। यदि वास्तवमै वैदेशिक पलायन आवश्यकता हुन्थ्यो भने किन यति धेरै पीडा र बलिदान सहनु पर्थ्यो र? पक्कै नै सहनु पर्दैन थियो। महोदय, संस्कृतमा एउटा भनाइ छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, अर्थात् आमा र जन्मभूमि स्वर्गभन्दा नि महान हुन्छन्। तर आज किन युवाहरूले त्यही स्वर्गभन्दा नि महान आमा र जन्मभूमिलाई छोडेर विदेश गइरहेका छन्? के यो उनीहरूको रहर हो त? पक्कै नै होइन, यो उनीहरूको एक बाध्यता हो। महोदय, खासमा वैदेशिक पलायन हाम्रो देशमा रहेको कमजोर नीति, बेरोजगारी र अवसरको कमीको परिणाम हो। यदि आफ्नो देशले आफ्नो युवालाई अवसर दिन सक्दैनन् भने उनीहरू बाध्य भएर विदेश पुग्छन्। मेरा पूर्ववक्ता मित्रले यो पनि भन्नुभयो, हाम्रो देशमा अवसरै छैनन् भनेर। तर म उहाँहरूलाई सोध्न चाहन्छु, के साँच्ची हो र हाम्रो देशमा अवसरै छैनन्? यदि तपाईँले नक्सा हेर्नुहुन्छ भने हाम्रो देश जलस्रोत, प्राकृतिक सम्पदा र अन्य खनिजमा निकै नै धनी देश हो र यहाँनिर अवसरको माध्यम नहुने कुरा त हुँदै हुँदैन। यहाँ अवसर त छन्, तर ती अवसरको हाम्रो सरकारले सदुपयोग गर्न जानेको छैनन्। त्यसकारण आज लाखौँ युवाहरू आफ्नो देश छोडेर विदेश पलायन भइरहेका छन्। महोदय, हामीले वैदेशिक पलायनको समाधानलाई मार्ने होइन, यसको कारण पत्ता लगाएर यसलाई घटाउने काम गर्नुपर्छ। रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ, उद्यमशीलताहरूलाई प्रोत्साहित गर्नुपर्छ र आफ्नै देशमा उज्जवल भविष्य छ भनेर जनचेतना फैलाउनुपर्छ। अन्त्यमा, एउटा छोरा विदेश जाँदा परिवारकै केवल एक सदस्य मात्र विदेश जाँदैन, एउटी आमाको खुसी, एउटा बुवाको सहारा र परिवारको उज्यालोपन पनि टाढिने गर्दछ। त्यसैले म भन्न चाहन्छु कि वैदेशिक पलायन एक आवश्यकता होइन, बाध्यता, बाध्यता र बाध्यता नै हो। यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल।